सेवारो नमस्कार। Village view of Nepal YouTube च्यानलको 43औं भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईलाई लिएर जानेछौँ पूर्वी नेपालको एक अद्भुत स्थल तिम्बुङ पोखरी। यो पोखरी समुद्री सतहबाट करिब 4340 मिटरको उचाइमा अवस्थित छ। पाँचथर र ताप्लेजुङको सङ्गम क्षेत्रमा पर्ने तिम्बुङ पोखरी नजिकै नेपाल भारत सिमाना पनि पर्दछ।
बल्दो यो सान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे न सान हाम्रो, रातो र चन्द्र सूर्य।
यस क्षेत्रका प्रमुख पोखरीहरूमा तिम्बुङ पोखरी, हाँडी पोखरी, हाँस पोखरी, लक्ष्मी पोखरी, लाम पोखरी, कान्छी पोखरी आदि छन्। स्थानीयहरूका अनुसार यहाँ अझ धेरै पोखरीहरू छन्। पोखरीको पानी पनि यति सफा छ कि केही फोहोर देखिँदैन। स्थानीय गोठालाहरू भन्छन्, यदि पानीमा पात पतिङ्गर पसेमा चराले टिपेर बाहिर राखिदिन्छन्, जुन अद्भुत कुरा हो।
ल हामी चाहिँ अहिले ठ्याक्कै
तिम्बुङ पोखरी पुग्न ताप्लेजुङ र पाँचथरको दुवै बाटो प्रयोग गर्न सकिन्छ। पाँचथरको फिदिम बजारबाट करिब 75 किलोमिटरमा फलैचा बजार पर्दछ। यहीँबाट ताप्लेजुङ सादेवा सिब्रेक मार्ग हुँदै मोटर बाटो कालीखोलासम्म पुगेको छ।
दर्शकबिन, अहिले हामी चाहिँ यो ताप्लेजुङको कालीखोला नेवारे मन्दिर कालीखोलाबाट अगाडि बढिसकेको छौँ। कालीखोला यो देख्न सक्नुहुन्छ, यो कालीखोलाको पुल हो, कालीखोलै भन्छ यसलाई। छेउछाउमा हरिया मकैहरू पाकेको अवस्था छ, निकै सुन्दर छ। हाम्रो तिम्बुङ पोखरीसम्मको यात्रा रहेको छ। करिब 6 दिन 5-6 दिनसम्म लाग्ने यो यात्रा यहाँहरूलाई हामी निरन्तर तिम्बुङ पोखरीसम्म घुमाएर ल्याउनेछौँ। हामीसँगै जोडिरहनुहोला। तिम्बुङ पोखरी पूर्वको एउटा गोसाइकुण्ड पवित्र धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित छ र यो स्थलसम्म पुग्न कस्तो कठिनाइहरू छ, कस्तो छ त्यहाँको मौसम, कस्तो छ त्यहाँको ठाउँ, कस्तो छ बस्नलाई, कस्तो छ, यो सम्पूर्ण कुराको जानकारी हामी यहाँहरूलाई दिने नै छौँ। हामीसँगै जोडिरहनुहोला।
ताप्लेजुङ कालीखोलाको बाटोमा धेरै होमस्टेहरू खुलेका छन्, जहाँ खान बस्न सस्ता छ। कालीखोलामा पहिलो होमस्टे, त्यसपछि थामडाँडा, नुनथला, पाङदुवा र अन्तिममा ठूलो भन्ज्याङको रेड पाण्डा होमस्टे बाटोमा प्रशस्तै होमस्टेहरू सञ्चालनमा छन्। रेड पाण्डा होमस्टेबाट करिब 1 किलोमिटर पैदल हिँडेर तिम्बुङ पोखरी पुगिन्छ। तिम्बुङ पोखरी क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँ हिमाल र शुद्ध पानीले भरिएको पोखरीले स्वर्गीय अनुभूति दिलाउँछ। ठूला फाँट, चैरी अनि सिजन अनुसार फुलेका फुलहरू, अझ भनौँ भदौरे फुलले त मोहित नै बनाउँछ। उच्च हिमाली क्षेत्र भएकाले छिनमै घाम लाग्छ, छिनमै बादलले ढाकिदिन्छ। सिजन अनुसार यहाँ केन्जो, माइकोपिला, बिखमा लगायत थुप्रै लोपोन्मुख जडीबुटी पाइन्छ।
गलेको महसुस हल्का हुँदैछ अहिले चाहिँ होइन।
अलि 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 मात्रै।
यस अलिअलि ठिक छ, दामी छ, मजा।
ठिक छ, मजा आइरहेछ।
Let's enjoy guys, दामी।
okay, Hello sir,
hello hello,
के छ यात्रा कस्तो हुँदैछ?
यात्रा एकदम रमाइलो छ। यात्रामा त्यस्तो धेरै धपेडी पनि भएको छैन, मौसमले पनि साथ दिएको छ होइन।
हजुर
आजभन्दा म 10-12 वर्ष अगाडि पनि यो बाटोमा आएको थिएँ पहिलोचोटि। साह्रो धेरै दुःख गरेर आएको थियो। बिचबिचमा क्रमिक रूपमा रुटहरू सुधार हुँदै गए, अहिले धेरै सुधार भएको छ होइन।
हजुर,
गत साल पनि आएको थिएँ, गत सालभन्दा पनि चाहिँ केही सुधार भएको छ। तर यो काली खोलादेखि यो नुनथलासम्मको बाटो चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिन्छ।
हस्, धन्यवाद। गजेन्द्र सर, के छ यात्रा कस्तो छ?
यात्रा धेरै आनन्द छ।
आनन्द छ है?
यो चाहिँ जब डिफिकल्ट छ नि त्यसमै आनन्द छ कि आनन्द छ। यो अब सहज भएको भए यसको चाहिँ महत्त्व हुन्थेन।
हजुर हजुर,
तिम्बुङ यात्रा, तिम्बुङको जो महत्त्व बढाउने नै यो कठिन यात्रा नै रहेछ क्या।
हस्, रमाइलो छ है।
बडो रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ।
मिस, के छ यात्रा कस्तो हुँदैछ?
यात्रा एकदम रमाइलो भन्नुपर्छ, तर उकालोमा त्यो हिलै हिलो छ होइन, बाटोको अवस्था चाहिँ, तर पनि रमाइलो छ, डोलिया छ, सहजै छ, अहिलेसम्म चाहिँ सहजै छ।
बाटोको अवस्था अहिलेसम्म सहजै छ नि होइन? हेलो सर, के छ यात्रा?
हेलो हेलो, यो यात्रा एकदम सहज छ। जति माथि गयो उति फरक फरक ठाउँहरू आउँदैछ।
हजुर
त्यसो गर्दाखेरि अलिकति गलेको जुन महसुस छ त्यो पनि हामीले बिर्सिने गरेको यो दृश्यहरू हामीले देखिरहेछौँ। यस्तै यस्तै छ यात्रा त कठिन कठिन छ र भए पनि सहजै मानिरहेछौँ हामीले।
मिस, हस् धन्यवाद। यात्रा कस्तो छ?
यात्रा कठिन छ तर अविस्मरणीय छ। छोटो मिठो ल।
त्यति नै है। हस् मिस, हजुरको यात्रा कस्तो छ?
बवाल हो मेरो त, लास्टै बवाल।
बब्बाल छ है।
बवाल।
हेलो हेलो मिस, यात्रा कस्तो छ?
यात्रा एकदमै रमाइलो छ, जति माथि गयो त्यति माथि माथि जमजम लागिरहेछ।
साह्रो त परेको छैन नि है?
साह्रो छैन, एकदमै रमाइलो छ।
ठिक छ है। हस्,
बाटो चाहिँ अलिकति के के ठाउँमा चाहिँ अलिक हिलो हिलो छ, अनि अरू बाँकी त रमाइलो छ, ठिकै छ।
हजुर हजुर, हस्।
तिम्बुङ पोखरी हिन्दू, किराँत र वैदिक धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र हो। लिम्बू भाषामा यसलाई तिम्बक वरक अर्थात् बन्दुक पड्कने पोखरी पनि भनिन्छ। स्थानीय मान्यता अनुसार यदि कुनै नराम्रो काम भयो भने बन्दुक जस्तो पड्केको आवाज सुनिन्छ। किराँत धर्मावलम्बीहरू यहाँ आध्यात्मिक पूजा, स्नान र तर्पणका लागि पुग्ने गर्छन्। याक्थुम मुन्दुम अनुसार माङ अर्थात् देवताहरूले सृष्टि गर्दा बनेको पोखरी मध्येको पुरानो पोखरी हो तिम्बुङ पोखरी। तिम्बुङ पोखरीलाई तिम्बक वरक पनि भनिन्छ। तिम्बक वरकको अर्थ बन्दुक पड्कने पोखरी भन्ने हुन्छ। तिम्बुङ पोखरी याक्थुङ लिम्बूहरूको मुन्दुम स्थल हो। याक्थुङ मुन्दुम लिखित त छैन, तर वाचन भन्ने गरिन्छ। मुन्दुम वाचन गर्दा सदियौं कालदेखि तिम्बुङ पोखरीको नाम लिइन्छ। सुध्याइ गर्दा होस् या सुत्केरी चोख्याउँदा वा सुत्केरी घर चोख्याउँदा होस्, यही पोखरी पुकारिन्छ। विभिन्न कार्यक्रम पूजापाठ गर्दा पनि तिम्बुङ पोखरीको नाम लिइन्छ। मुन्दुममा जन्मँदा होस् या मृत्यु हुँदा जति बेला पनि यही पोखरी पुकारिन्छ। यसरी हेर्दा याक्थुङ लिम्बूहरूको प्रमुख स्थलका रूपमा हेर्न सकिन्छ तिम्बुङ पोखरीलाई। हिन्दू धर्मावलम्बीहरूका लागि पनि यो पोखरी निकै महत्त्वपूर्ण तीर्थस्थल हो। हिन्दू धर्म अनुसार यो पोखरीमा भगवान विष्णुको वास भएको मानिन्छ। यही पोखरीमा नागमाथि विष्णु भगवानले आराम गर्ने गर्थे भन्ने परम्परा छ। बुढापाकाले सिद्धि समेत भन्ने गर्छन् यो पोखरीलाई, अर्थात् यहाँ पुगेपछि जीवन सिद्ध हुने भनाइ छ। हिन्दू धर्ममा होस् या किराँत धर्ममा होस् या त बौद्ध धर्ममा होस्, पोखरीलाई निकै महत्त्वपूर्ण दिएको छ। यस पोखरीलाई पूर्वको गोसाई कुण्ड पनि भनेर चिनिन्छ। धार्मिक मान्यता जे जस्तो भए पनि पोखरी निकै सुन्दर र अद्भुत छ। पोखरी र पोखरी आसपासको क्षेत्र अनि यहाँबाट देखिने हिम श्रृङ्खलाले यहाँ पुगेका पर्यटकलाई मोहित बनाउँछ। यस पोखरीलाई थप प्रवर्धन गर्न सके पूर्वका प्रमुख गन्तव्य बन्ने निश्चित छ।
यहाँ पुग्न अब धेरै समस्या भने छैन। यहाँ खुलेका होटलले पर्यटकलाई स्वागत गर्न तयार भएर बसेका छन्।
ए हो, रेडी भयो? हेलो हेलो, होइन हामी खाजा खाएर
मकै भटमास मजाले पड्काइँदैछ।
पुगिन्छ नि। हेलो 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 काजी साहब।
यहाँका गोठहरू पोखरी क्षेत्रभन्दा केही तल फैलिएका छन्। गर्मी र वसन्तमा गोठहरू उच्च पहाडीमा जान्छन् र जाडोमा तल्लो ठाउँमा। स्थानीय गोठालाहरूले प्राकृतिक नियम पालन गर्छन्, जसले यहाँको वातावरण स्वच्छ र शुद्ध रहन मद्दत गर्छ। यहाँको मौसम छिट्टै परिवर्तन हुन्छ, छिनमै घाम लाग्छ, छिनमै बादल छाउँछ। उच्च हिमाली मौसमले यहाँको दृश्य सधैँ परिवर्तनशील र रहस्यमय देखिन्छ। तिम्बुङ पोखरी क्षेत्र लोपोन्मुख जडीबुटीहरूको खानी पनि हो। केन्जो, पदमचाल, माइकोफिला, बिखुमा लगायत धेरै जडीबुटी यस क्षेत्रमा पाइन्छ। केन्जो फुलेको समयमा यो क्षेत्र निकै रमणीय देखिन्छ। यहाँ जैविक विविधता, पर्वतीय वनस्पति र चराचुरुङ्गीले पर्यटकलाई मोहित बनाउँछ। कालीखोलाबाट एक दिनको पैदल यात्रामा यहाँ पुगिन्छ। स्वच्छ वातावरण, होमस्टे सेवा, प्राकृतिक सौन्दर्य र स्थानीय जीवनले पर्यटकलाई पूर्ण अनुभव दिन्छ। तिम्बुङ पोखरीमा आउँदा तपाईँ धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र स्थानीय जीवन तिनै कुरामा अनुभव गर्न सक्नुहुन्छ। यदि तपाईँ शान्त प्रकृतिसँग नजिक बस्न र अद्भुत हिमाली दृश्य अनुभव गर्न चाहनुहुन्छ भने तिम्बुङ पोखरी तपाईँको यात्रा सूचीमा अवश्य पर्नुपर्ने स्थल हो। अर्को भिडियोमा हामी फेरि नयाँ गन्तव्य अन्वेषण गर्नेछौँ। त्यसअघि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।